अब यो यस्तो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेको चाहिँ जनताका लागि, सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि हो भन्ने।
रविजीको सन्देश के छ?
रूपन्देही जिल्ला चाहिँ नेपालमै पर्छ, रूपन्देही जिल्ला चाहिँ लुम्बिनी प्रदेशमा पर्छ। रूपन्देही जिल्लामा बस्ने जनता पनि नेपाली नै हुनुहुन्छ। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरूलाई भेट्ने इच्छा, सबै सांसदहरूले रूपन्देही जिल्लाका नागरिकलाई भेट्ने इच्छा पनि हुन्छ। र म अर्को तपाईँलाई एउटा खुलासा पनि गरिदिउँ आज, तपाईँहरूलाई काम लाग्न सक्छ पछि प्रश्न उठाउनु नपर्नका लागि। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना कालदेखि नै हामीले आदरणीय पार्टी सभापतिज्यूले केन्द्रीय समितिमा नै के भन्नुभएको छ स्पष्टसँग भने, हामीले सातै प्रदेशमा हाम्रा केन्द्रीय समितिका बैठकहरू, सचिवालयका बैठकहरू, संसदीय दलका बैठकहरू आवश्यकता अनुसार चाहिँ तपाईँहरूले विभिन्न जिल्लामा अथवा प्रदेशमा गर्नुपर्छ है हामीले भनेर पार्टी सभापतिज्यूकै निर्देशन अनुसार पूर्व निर्धारित कार्यक्रम हो। त्यस कारण दुईटा विषय, सबैभन्दा पहिला हामी विदेशमा बसेका नागरिकहरूले मतदान गर्न पाउनुपर्छ अब आउने निर्वाचनमा भन्ने हाम्रो जोरदार माग हामी पार्टी स्थापनादेखि नै लागिरहेका छौँ। विदेशमा बस्ने नागरिकहरू जो नेपाली नागरिक हुनुहुन्छ उहाँहरूले आफू जुन देशमा बस्नु भएको छ त्यही देशबाट मतदान गर्न पाउने अधिकार जुन एउटा चाहिँ नेपाली नागरिकको नैसर्गिक अधिकार छ र सर्वोच्च अदालतले त्यो निर्देश गरिसकेको विषय भएको हुनाले यसमा हामी लागिरहेका छौँ। हामी निरन्तर यसमा प्रयास गर्नेछौँ। अब उहाँले जुन दुःख उहाँलाई दिएको छ सरकारले, त्यसलाई चाहिँ उहाँले दुःखको रूपमा लिनुभएको छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेको चाहिँ जनताका लागि, सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि हो भन्ने कुरा चाहिँ उहाँले अब लगभग योभन्दा बढी भनिरहनु पर्ने अवस्था छैन, हामीले बुझाइ पनि सकेका छौँ। उहाँको चिन्ता खासै छैन, आफूभित्र पसेकोमा आफूलाई दुःख दिएकोमा खासै चिन्ता छैन, किनभने अब यसको त कानुनी लडाइँ लडेर म जितौँला ढिलो छिटो, तर पार्टी निर्माणमा अनि अहिले हस्ताक्षर अभियान छ, यसको जुन जनताले गाउँ गाउँका जनताले चाहिँ म कहाँ पनि आउनु पर्यो, म पनि हस्ताक्षर गर्न चाहन्छु भनेका जनता कहाँ पुर्याउनलाई तपाईँहरूले कन्जुसाइ नगर्नु होला, पुर्याउनुहोस् भन्ने कुरा एउटा। अर्को चाहिँ अब नयाँ भर्खरै आज हामीले खुला आँगन जसरी चाहिँ यो खुला बहस गर्न सबैको सुझाव लिनु पर्यो, जनताको कुराहरू हामीले थाहा पाउनु पर्यो र हाम्रा कुराहरू जनताले थाहा पाउनु पर्यो। त्यसको माध्यमको रूपमा यो पनि सुरुवात भएको छ। अब अहिले हामीले केन्द्रीय कार्यालयबाट सुरु गरेका छौँ, सम्भवतः यो सातै प्रदेशमा हाम्रा प्रदेश कार्यालयहरूमा पनि यो कार्यक्रम हुनसक्छ छिटै भन्ने त्यसमा तयारीमा छौँ। अब अरू सदन अहिले चलिरहेको अवस्थामा सदनमा तपाईँहरू जिम्मेवार भएर प्रस्तुत हुनुहोस् र जे मुद्दा हामीले उठाएका छौँ यो चाहिँ रासोपाको लागि होइन, यो चाहिँ सर्वसाधारण जनताहरू ठगिए त्यस कारणले उठाएको मुद्दा हो। यो मुद्दा तपाईँहरूले गम्भीर रूपमा यो ढिलो छिटो भोलि अहिले सकिएन भने पनि भोलि हामीले जुन दिन हामीसँग सङ्ख्या पुग्छ त्यो दिन भयो भने कारवाही त गर्नु पर्यो नि त।
हो,
त्यसको लागि चाहिँ मुद्दा चाहिँ यो इस्टाब्लिस हुनुपर्छ भन्ने कुरा हो। हुन त लगभग यो इस्टाब्लिस भइसकेकै कुरा हो, तपाईँहरूलाई थाहै छ। त्यही नै हो, अरू त्यस्तो विशेष।
कार्यालय सभापति धेरैले के सोधिरहेछन् भने ए बाबा केन्द्रीय कार्यालय छँदै थियो, यत्रो काठमाडौँ छँदै थियो, कारागार नजिकै गएर चाहिँ बैठक किन बस्नु पर्यो?
यही
रासोपालाई के त्यस्तो आइपर्यो? रविजी भएकै ठाउँमा नजिकै कारागार नजिकै गएर रासोपाले बैठक गर्यो, किन गर्यो भनेर चाहिँ गरिरहेछन् क्या प्रश्न। किन गर्नुभयो तपाईँले कारागार नजिकै गएर बैठक?
रूपन्देही जिल्ला चाहिँ नेपालमै पर्छ, रूपन्देही जिल्ला चाहिँ लुम्बिनी प्रदेशमा पर्छ। रूपन्देही जिल्लामा बस्ने जनता पनि नेपाली नै हुनुहुन्छ। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरूलाई भेट्ने इच्छा, सबै सांसदहरूले रूपन्देही जिल्लाका नागरिकलाई भेट्ने इच्छा पनि हुन्छ र हाम्रै सांसदज्यूहरू सबैजनाले प्रत्यक्ष रूपमा पार्टी सभापतिज्यूलाई कारागारमा गएर भेट्ने त्यो समय पनि मिलेको थिएन। यी यावत कुराहरूले हामी त्यहाँ पुगेका हौँ। र म अर्को तपाईँलाई एउटा खुलासा पनि गरिदिउँ आज, तपाईँहरूलाई काम लाग्न सक्छ पछि प्रश्न उठाउनु नपर्नका लागि। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना कालदेखि नै हामीले आदरणीय पार्टी सभापतिज्यूले केन्द्रीय समितिमा नै के भन्नुभएको छ स्पष्टसँग भने, हामीले सातै प्रदेशमा हाम्रा केन्द्रीय समितिका बैठकहरू, सचिवालयका बैठकहरू, संसदीय दलका बैठकहरू आवश्यकता अनुसार चाहिँ तपाईँहरूले विभिन्न जिल्लामा अथवा प्रदेशमा गर्नुपर्छ है हामीले भनेर पार्टी सभापतिज्यूकै निर्देशन अनुसार पूर्व निर्धारित कार्यक्रम हो। त्यस कारणले यसलाई चाहिँ रूपन्देहीमा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको बैठक राखेर हामीले पनि केही अपेक्षा गरेका छैनौँ कि आकाशको तारै टिप्छौँ भनेर, त्यो केही होइन। हाम्रो पूर्व निर्धारित कार्यक्रमहरूमा अब तपाईँले अर्को पटक अर्को प्रदेशमा पाउनुहुन्छ, त्यो पर्खाइ मात्रै अलिकति पर्खिनु पर्ला, पाउनुहुन्छ।
जसो लोकतान्त्रिक अभ्यासमा जाँदैछ रासोपा।
एक्ज्याक्टली हामी यो देशको सबै नागरिकलाई जनताको यो कहिलेकाहीँ चाहिँ हामी के भन्छौँ भने अर्ग्यानिक भन्ने एउटा भाषा छ नि, तपाईँको चाहिँ त्यहाँ गएपछि लुम्बिनी प्रदेशको कुराहरू, तपाईँको रूपन्देही, त्यहाँबाट नजिकको नवलपरासीको, त्यहाँबाट नजिकको कपिलवस्तुको कुराहरू, त्यहाँका साथीहरूले उहाँहरूलाई चाहिँ एकदम चाहिँ पीडा भएका कुराहरू, सदनमा पोख्न मन लागेका कुराहरू भन्न पाउनुहुन्छ कि। अनि त्यहाँको मिडियाका साथीहरू पनि त हाम्रो तपाईँहरू जस्तै साथीहरू हो, कहिलेकाहीँ उहाँहरूसँग पनि बस्न मन लाग्छ हामीलाई, उहाँहरूलाई पनि हामीसँग बस्न मन लाग्छ। यसलाई यस्तो कुराहरूलाई नेचुरल लिनुपर्छ र यो प्र्याक्टिस चाहिँ गर्नुपर्छ। देश चाहिँ सङ्घीयतामा गयो भन्ने अनि हामी चाहिँ काठमाडौँभन्दा बाहिर नदेखिने, केन्द्रीकृत हुने, यो पनि हुँदैन।
केन्द्रीकृत हुने।
त्यस कारणले यो नेचुरल हाम्रो चाहिँ प्रक्रियाहरू हो, यस्ता प्रक्रिया भोलि पनि हुन्छ। हामी सक्यौँ भने जिल्ला जिल्लामा जान्छौँ।
रूपन्देहीको माहौल कस्तो देख्नु भएको छ? उपनिर्वाचन आउँदैछ, त्यहाँ तपाईँको कसरत पनि पक्कै पनि अन्य जिल्लाभन्दा अहिले त्यहाँनिर बढी होला। कस्तो छ माहौल, के छ? रवि रासोपाको पक्षमा चाहिँ एक सिट बढ्ने देखिन्छ त्यहाँको माहौल अहिले?
हामी यसपटक चाहिँ दुईवटा काम गऱ्यौँ हामीले। एउटा चाहिँ हस्ताक्षर सङ्कलन अभियानमा हामी लाग्यौँ, घर दैलो हामी पुगेको हस्ताक्षरकै विषयलाई लिएर। अर्को चाहिँ अहिले सङ्गठन निर्माणमा पार्टी लागिराखेको छ, सङ्गठन निर्माण, यो दुईवटा भन्दा विषयमा हामी प्रवेश गरेनौँ। यहाँले सोध्नु भएको प्रश्नको उत्तर चाहिँ केही समय पछाडि दिएन।
अलिकति अब एउटा अन्तिम प्रश्न, जस्तो कि अरू जिल्ला प्रदेशहरूमा तपाईँको कसरत अलिक बढी भइरहेको होला, मधेसमा चाहिँ तपाईँको पकड कम छ भनेर भनिन्छ, मधेसको लागि तपाईँको छुट्टै के रणनीति छ?
आज मात्रै पार्टी उपसभापति स्वर्णिमजी र पार्टी प्रवक्ता मनिषजी मधेसमै हुनुहुन्छ। मधेसमा निरन्तर हामी काम गरिरहेकै छौँ। अब मधेसको समाचार पुर्याउने तपाईँहरू जस्तो क्यामेराहरू अलिक कम भयो होला जस्तो मलाई लाग्छ। अब त्यो प्रयास पनि म गर्दैछु। मधेसमा हामी कमजोर छैनौँ। मधेसमा होइन, कुनै पनि जिल्लामा सङ्गठनमा केही अलिकति बढी केही अलिकति कम हुनसक्छ, यो पनि नेचुरल यो प्र्याक्टिस हुने हो। किनभने हामी 3 वर्ष नै भयो तपाईँको राजनीतिमा आएको नै 3 वर्ष भयो, त्यस कारणले टाइम अलिकति लाग्छ। र केही दिन पछाडि म आफै 8 जिल्ला भ्रमण गर्ने तयारीमा छु मधेसको। त्यसमा पक्कै पनि सङ्गठन निर्माण र अनि मधेसमा हस्ताक्षर सङ्कलनको कार्यक्रमलाई अझ अलिकति त्यो त्यहाँको जनताले चाहिँ हाम्रा घर दैलामा तपाईँहरू आउनु भएन भनेको गुनासो केही सुनेको कारणले म आफै उपसभापति र तपाईँको प्रवक्ताजी फर्किएपछि केही समय पछाडि म आफै नै 8 जिल्ला, मधेसको 8 जिल्ला जाने तयारी गरेको छु। त्यस कारणले मधेसमा हामी बलियो हुन्छौँ।
जहाँ जाँदै यहाँ कमेन्ट्सहरू आयो क्या थुप्रै, विदेशमा रहेकाहरूले कमेन्ट्स गर्दै हुनुहुन्छ, उहाँहरूको बारेमा चाहिँ के सोच्नु भएको छ, तपाईँहरूलाई के लाग्छ उहाँहरूको आगमन कतिको होला? खास गरेर 84को निर्वाचन लक्षित हस्ताक्षर जुन अभियान पनि चलेको छ एक खालको, विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
दुईटा विषय, सबैभन्दा पहिला हामी विदेशमा बसेका नागरिकहरूले मतदान गर्न पाउनुपर्छ अब आउने निर्वाचनमा भन्ने हाम्रो जोरदार माग हामी पार्टी स्थापनादेखि नै लागिरहेका छौँ। निर्वाचन आयुक्तज्यूहरूसँग बस्ने छलफलहरू गर्ने, कानुनविदहरूसँग बस्ने छलफलहरू गर्ने, तपाईँको संविधानविदहरूसँग बस्ने छलफलहरू गर्ने हामी गरिरहेका छौँ। विदेशमा बस्ने नागरिकहरू जो नेपाली नागरिक हुनुहुन्छ उहाँहरूले आफू जुन देशमा बस्नु भएको छ त्यही देशबाट मतदान गर्न पाउने अधिकार जुन एउटा चाहिँ नेपाली नागरिकको नैसर्गिक अधिकार छ र सर्वोच्च अदालतले त्यो निर्देश गरिसकेको विषय भएको हुनाले यसमा हामी लागिरहेका छौँ। हामी निरन्तर यसमा प्रयास गर्नेछौँ। र अर्को चाहिँ म आफै पनि अब पार्टीको तर्फबाट प्रवासको प्रमुख भएको हैसियतले म सबै प्रवासमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँहरूको माग छ, हामी नेताहरू केन्द्रीय नेताहरू आइदिए हुन्थ्यो, साक्षात्कार गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको माग छ। हामी जति सक्यो छिटो नेताहरूलाई पठाएर उहाँहरूलाई साक्षात्कार त्यही देशमा जुन देशमा उहाँहरू बस्नु भएको छ त्यही देशमा पठाएर चाहिँ गर्ने तयारी गरिरहेका छौँ।
Thank you so much, धन्यवाद तपाईँलाई।
धन्यवाद।
आफ्नो धारणा स्पष्ट रूपमा राखेर गइसक्नु भएको छ। यहाँबाट गण्डकी घर केन्द्रीय कार्यालयबाट उहाँ निस्किने क्रममा हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। कार्यवाहक सभापति डिपि अर्याल, जसले आफूहरू पूर्ण रूपमा आशावादी रहेको देश विदेशबाट शुभेच्छुक समर्थकहरूले रासोपालाई बहुमत साथ विजय गराउने रविजीको यो अहिलेको अभियानलाई सघाउने आफूहरू ढुक्क रहेको भनेर।